हेलो एभ्रिवान, आज हामी क्यालकुलस सेकेन्डको भेक्टर क्यालकुलसबाट स्टोक्स थ्योरमको एउटा न्युमेरिकल सोल्भ गर्छौँ। यस्तो स्टोक्स थ्योरमबाट हाम्रो इक्जाममा धेरै टाइम सोधेको छ हैन। न्यू सिलेबस अनुसार स्टोक्स थ्योरमबाट एउटा क्वेसन सोध्छ 7 देखि 8 मार्क्समा। अनि स्टोक्स थ्योरममा चाहिँ हाम्रो एउटा क्वेसन चाहिँ एक्स्ट्रा के हुन्छ भन्दाखेरिमा औरमा सोधेको हुन्छ। तपाईलाई स्टोक्स थ्योरम गाह्रो लाग्छ भने हामीले गस डाइभर्जेन्सतिर जाँदा पनि हुन्छ। तर स्टोक्स यदि गस डाइभर्जेन्सको पनि आएन भने त स्टोक्स थ्योरमको आउनुपर्ने हुन्छ। त्यही भएर दुईटै क्वेसन चाहिँ गर्न सक्ने हुनुपर्छ। यस पछाडि हामी गस डाइभर्जेन्सको पनि गर्छौँ हैन। पहिलो सुरुमा चाहिँ स्टोक्सबाटै सोधेको हुन्छ र यसको औरमा चाहिँ हाम्रो गस डाइभर्जेन्सबाट सोधिसकेको छ है त अहिलेसम्म। अनि क्वेसन चाहिँ हाम्रो 7 देखि 8 भनेको लङ क्वेसन नै हो। र हाम्रो स्टोक्स थ्योरम गर्नको लागि जहिले पनि तीनवटा भेरिएबल हुन्छ। तीनवटा भेरिएबल भइसकेपछि हामी स्टोक्स थ्योरममा जान्छौँ। यदि स्टोक्स थ्योरम भनेको छैन अनि इभ्यालुएट एफ डट डिआर भनेर केही दिएको छ, त्यसमा तीनवटा भेरिएबल छ भनिसकेपछि हामी केमा जान्छौँ त? स्टोक्स थ्योरममा जान्छौँ। यदि दुईवटा भेरिएबल मात्र छ, एफ डट डिआर कति हुन्छ भनेर निकाल भनेको भए त हामीले यहाँभन्दा अगाडि गरिसकेको छौँ, हो कि होइन? दुईवटा भेरिएबल छ भनेपछि हामीले ग्रिन्स थ्योरमबाट पनि यस्तो काम गरिसकेको छौँ। अब तीनवटा भेरिएबल भयो भने चाहिँ कसरी गर्ने त है? यसको एउटा फर्मुला छ है, यो फर्मुला याद गर्नुहोस्। म यो न्युमेरिकलमा चाहिँ यो फर्मुला नै याद नगरेर चाहिँ डाइरेक्ट यो कसरी निकाल्न सकिन्छ भनेर सिकाउँछु है। तपाईँले गर्न सक्नुहुन्छ भने सबैलाई एउटै भेरिएबलमा कन्भर्ट गर्न सकिन्छ भने त सजिलो भइहाल्छ हैन। तर कति बेला यस्तो केस आउँछ कि सबैलाई एउटै भेरिएबलमा कन्भर्ट गर्न सकिँदैन, त्यतिखेर चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ है। कर्ल एफ भनेको त हामीलाई थाहा छ नि त, यहाँभन्दा अगाडि त यो भित्रको टुक्राहरू त हामीले निकालिसकेको छौँ। कर्ल एफ भनेको नेप्ला क्रस एफ हो है, त्यति बेला हामीले निकालिसकेको छौँ। त्यो केस पनि हामी नेक्स्ट पार्टमा गर्छौँ है, त्यसमा चिन्ता नलिनु। म नेक्स्ट पार्टमा यस्तो सबै यो स्टोक्सको जतिसुकै इक्जाममा सोध्ने जस्तोसुकै खालको होस् त्यो सबै गर्छु। अब यसमा चाहिँ हाम्रो छ विदाउट युजिङ this formula मात्र F dot DR. F dot डिआरको value कति हुन्छ? एफको ठाउँमा एफ नै दिएको छ नि त, एफ त हामीलाई हो कि होइन, एफ दिएको छ। अनि डिआर भनेको त तिनवटा भेरिएबलको लागि dx comma dy comma dz हो। अब त्यसको लागि अब तिनवटा भेरिएबल चाहिँ x comma y comma z सबै छ नि त, भनेपछि तिनवटा हुन्छ यहाँ, तिनवटालाई हामी एउटैमा कन्भर्ट गर्छौँ, त्यसपछि हामी काम अगाडि बढाउँछौँ। ल हेर्नु त, F dot dr by using Stokes theorem भनेको छ। बाई युजिङ स्टोक्स थ्योरम भनेपछि अरू त युज गर्ने कुरै भएन, सिधै स्टोक्स थ्योरम नै युज गर्नु पर्यो। We have three variables, f is equal to 2xyi plus yz square j plus xz k भनेर दिएको छ। र सर्फेस अफ रेक्टेङ्गुलर बक्स, एउटा rectangular box bounded by x is equal to 0, x is equal to यहाँ 1 2, y is equal to 0, y is equal to 1, z is equal to 0, z is equal to 3। हेर्नु है, एउटा रेक्टेङ्गुलर बक्स भनेको छ। तपाईँले यदि फिगर बनाउन सक्नुभयो भने फिगर बनाउँदाखेरि अझ अलिकति क्लियर हुन जान्छ है त, सजिलो हुन्छ। रेक्टेङ्गुलर बक्स बनाइदिनुहोस् होइन। हामीले तिनवटा यता लग्यो भनेपछि 1.5 माथिपट्टि 1.5 तलपट्टि लगाउँ है त। रेक्टेङ्गुलर बक्स त यही त हो नि होइन, यो रेक्टेङ्गुलर बक्स भयो। अब तपाईँले एक्स वाइ जेड भनेर आफूले एउटा डिफाइन गर्दा हुन्छ। रेक्टेङ्गुलर बक्स ल, यसलाई चाहिँ हामी यतातिरकोलाई एउटा भनिदिउँ होइन, यतातिरको एउटा एक्सिस भयो, माथितिरको एउटा एक्सिस। अब जेनरली हामी यसलाई एक्स, यसलाई वाइ, यसलाई जेड भनेर भन्छौँ। अब हेरौँ त हामीलाई के गर्नुपर्छ भन्दाखेरिमा नि इक्वेसनमा कन्भर्ट गर्न चाहिँ जान्नुपर्छ क्या है। इक्वेसनमा कन्भर्ट गर्न जान्यो भने यसमा केही पनि गाह्रो हुँदैन। सबैभन्दा पहिला हामीलाई दिएको कुरा के छ भन्दाखेरिमा पोजिसन भेक्टर, यो भनेको पोजिसन दिएको छ नि, प्रत्येक पोइन्टहरू दिएको छैन त, यहाँबाट सुरु हुन्छ हाम्रो 0 कमा 0, तिनवटा छ भनिसकेपछि 0 कमा 0 कमा 0। त्यसपछि क्वेसनले के भनेको छ, यसलाई यहाँ यदि प्लट गर्न सक्नुभयो भने अलिकति सजिलो हुन्छ क्या, यसले केही फ्रेम आइडियाहरू दिन्छ। अब हामीलाई भर्टिसेस यसका यो त तिनवटा दिएको छ नि, एक्सको भ्यालु दिएको छ, वाइको भ्यालु दिएको छ, जेडको भ्यालु दिइसकेको छ भनिसकेपछि एक्सको भ्यालु कति दिएको छ हेर्नु त, यहाँबाट एक्सको भ्यालु 0, एक्सको भ्यालु 0, इनिसियल कन्डिसन हेर्नु है यसलाई, एक्सको भ्यालु 0, वाइको भ्यालु 0, जेडको भ्यालु 0 दिएको छ। त्यसपछि भनेको अब यसलाई ए भनौँ, यसलाई बी भनौँ, अब लाइन कहाँ कहाँ जान्छ भन्ने कुरा हो होइन। अब ए बी सी भन्छौँ, त्यसपछि हामी त्यसको इक्वेसनहरू चाहिँ निकाल्छौँ। अब यसको सोलुसन गर्नु पऱ्यो, सबैभन्दा पहिला लेख्नु पऱ्यो let the line with vertices, हामीलाई भर्टिसेस दिएको छ, भर्टिसेस आर हेर्नु त, यो पोइन्टमा हेर्ने हो भने 0, 0, 0 छ। त्यसपछि यहाँबाट हेर्नु त एक्सको भ्यालु त्यसपछि 2 दिएको छ। एक्सको भ्यालु 2 हुँदै गर्दाखेरि पनि वाइको भ्यालु र जेडको भ्यालु त 0 हुन्छ। यतिदेखि हाम्रो कहाँसम्म जान्छ भन्दाखेरिमा एक्सको भ्यालु हेर्नु पऱ्यो, एक्सको भ्यालु 2, त्यसपछि 0, 0 एउटा लाइन आउँछ। हेर्नु है त, यहाँबाट म ल मानौँ यहीँसम्म पुग्यो, मानौँ यो लाइन भयो 2 यति। त्यसपछि अर्को हेरौँ, अर्को लाइन हेर्नु भयो भने अब यहाँदेखि अब एक्सको भ्यालु त 2सम्म पुगिसक्यो, अब यहीँबाट सुरु हुने हो नि त। एक्सको भ्यालु 2 पुगिसकेको छ, 2, 0, 0देखि यो पोइन्टदेखि अब कहाँसम्म जान्छ भन्दाखेरिमा वाइको भ्यालु सुरुमा कति थियो त, वाइको भ्यालु त 0 थियो, वाइको भ्यालु 0 छ। अब यहाँबाट माथि चढ्दाखेरि वाइको भ्यालु कति पुग्ने हो त, वाइको भ्यालु 1 पुग्छ नि। तर यहीँबाट जान्छ भनिसकेपछि एक्सको भ्यालु जति थियो त्यति नै हुन्छ। एक्सको भ्यालु 2, 1, 2, 1, त्यसपछि जेडको भ्यालु हेर्नु त, जेडको भ्यालु 0 छ यति। एन्ड then अब कहाँबाट जान्छ, यहाँबाट म यहाँ पुगिसकेँ है त, यहाँ पुगेँ, यहाँदेखि यहाँ पुगेँ। अब यहाँ पुगिसकेपछि अब यो पोइन्ट भनेको त यो पोइन्ट हो कि होइन, एन्ड then 2, 1, 0देखि अब कहाँसम्म जानु पऱ्यो त, यो एक्स र वाइको भ्यालु त सेम हुन्छ, एक्सको भ्यालु 2सम्म छ र वाइको भ्यालु 1, यहाँसम्म पुग्दाखेरि वाइको भ्यालु 1 देखिराखेको छ है, वाइको भ्यालु 1 हुन्छ। अब जेडको भ्यालु हेर्नु त, जेडको भ्यालु भनेको यो पोइन्टमा पो 0 थियो त, अब त यो अब चल्न थाल्यो नि त, जेडको भ्यालु चल्न थालिसकेपछि जेडको भ्यालु कहाँसम्म गएको, 3सम्म। पोजिटिभ भनेको जहिले पनि यतातिर आउँछ है जेडको, हामी नेगेटिभ उतातिर लिन्छौँ नि त, यो भयो। यो भनेको कहाँसम्म पुग्यो त, हामी यहाँसम्म पुग्यौँ है त। यहाँदेखि गएको थियौँ यो लाइनको, अनि त्यसपछि यहाँबाट माथि गयौँ, त्यसपछि यहाँ गयौँ। हेर्नु त यो पोइन्टहरूले यही भनेको हो कि होइन, पहिला यति बुझौँ त, एक्सको भ्यालु 0, वाइको भ्यालु 0, जेडको भ्यालु 0 सबै यो पोइन्टमा थियो। त्यसपछि यहाँबाट एक्सको भ्यालु 2 छ भनिसकेपछि यहाँबाट एक्सको भ्यालु 2 त जानु पऱ्यो नि त। एक्सको भ्यालु 2 जाँदाखेरि यो पोइन्टमा हेर्ने हो भने वाइ र जेडको भ्यालु त 0 हुन्छ, यो त एक्सको डिरेक्सनको लाइन हो, यहाँनिर वाइ र जेडको भ्यालु 0 छ। त्यसपछि हेर्नु त वाइको भ्यालु त 0 थियो, अब वाइको भ्यालु त 1 पुग्यो नि त। वाइको भ्यालु 1 पुग्नको लागि त त्यहाँबाट भर्टिकल जाने हो, वाइ डिरेक्सनमा जानु पऱ्यो। वाइको भ्यालु 1 पुग्दै गर्दाखेरि पनि एक्सको भ्यालु त यहाँदेखि यहाँ भन्नु र यहाँदेखि यहाँ भन्नु त एउटै हो, भनेको एक्सको भ्यालु 2 हुँदाखेरि यो पोइन्टमा यहाँ पोइन्ट जाँदाखेरि है, पहिला हेरौँ यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म भनेको यति हो। त्यसपछि यहाँदेखि यहाँसम्म भनेको यसको इन्डिङ पोइन्ट भनेको यसको लागि त स्टार्टिङ पोइन्ट हो नि त, त्यही भएर 2, 0, 0 र यो एउटै हुन्छ। त्यसपछि यहाँदेखि यहाँ जाँदाखेरि 2, 1, 0 भयो है। त्यसपछि यहाँ पुगिसक्यो, अब यहाँ पुगिसकेपछि त्यसपछि त जेडको भ्यालु 3 छ नि त, जेडको भ्यालु 3 आउनुको लागि त यहाँ आउनु पऱ्यो है। तपाईँले डाइरेक्ट यसरी गर्न सक्नुहुन्छ क्या, यो यति नगरेर डाइरेक्ट हेर्नु त एक्सको भ्यालु 2 हो कि होइन, 0 0 0 त यही हो सबैको लागि। एक्सको भ्यालु 2 जानुहोस्, सिधै जानुहोस्, केही गर्नै परेन, एक्सको भ्यालु 2 जानुभयो। त्यसपछि एक्सको भ्यालु 2 गइसक्यो त वाइको भ्यालु त 1 जानु पऱ्यो नि त, वाइको भ्यालु 1 जानुको लागि माथि जानु पऱ्यो। यो क्युबोइड होइन है, रेक्टेङ्गुलर हो, त्यही भएर मैले वाइको लागि यहाँदेखि यहाँसम्म पुगेँ, सिधै वाइको भ्यालु 1 भनेर वाइको भ्यालु यहाँ, त्यसपछि जेडको भ्यालु 3, यो त बनाउन सकिहालिन्छ क्या, यसमा कुनै समस्या छैन। मैले पोइन्ट फर्ममा लेखेँ, तपाईँले डाइरेक्ट एक्सको भ्यालु 2 जानुभयो, सिधै एक्सको भ्यालु 2 भनेको त एक्स डिरेक्सनमै हो, अरूमा जानै पर्दैन। वाइको भ्यालु 1 सिधै जानुहोस्, जेडको भ्यालु 3 सिधै आउनुहोस् यतातिर, उतातिर जाँदैन, उता भनेको जेडको नेगेटिभ भ्यालु, यति भयो। अब यसलाई हामीले यसलाई ओ, ओरिजिनलाई ओ भनौँ, यसलाई ए, यसलाई बी, यसलाई सी भन्ने हो भने अब एदेखि बीसम्म जुन लाइन छ यसको इक्वेसन हामी फाइन्ड आउट गर्न सक्छौँ। किनभने कुनै पनि लाइनको दुईवटा पोइन्ट थाहा छ भने हामी के गर्न सक्छौँ भन्दाखेरिमा लाइनको इक्वेसन निकाल्न सक्छौँ है। दुईवटा पोइन्टको इन्डिङ, दुईवटा भनौँ न एउटा लाइनको दुईवटा पोइन्ट थाहा छ भनेपछि त्यहाँबाट डिरेक्सन रेसियोहरू त निकाल्न सक्छौँ। डिरेक्सन रेसियो थाहा छ भनिसकेपछि एउटा पोइन्ट लियो भने त हाम्रो के आउँछ, लाइनको इक्वेसन आउँछ। अनि यसको पनि त्यसै गरी निकाल्न सक्छौँ, यसको पनि निकाल्न सक्छौँ है। यति कुरा बुझ्नुभयो पहिलो नम्बरमा। अब हामीले के गर्दैछौँ भन्दाखेरिमा एफ डट डिआर निकाल्दाखेरि एउटै हामी भेरिएबलमा चेन्ज गर्न खोजेको मात्र हो। हामी नेक्स्ट न्युमेरिकल गर्दाखेरि चाहिँ हामी यो फर्मुला युज गर्छौँ क्या। मैले अहिले चाहिँ यो फर्मुला युज नगरेर डाइरेक्ट यहाँबाट काम गर्न लागेको मात्र हो है त। ल हेरौँ त अब here OA लाइनमा हेरौँ त, OA on line, on OA line, OA लाइनमा हेर्ने हो भने भनेको हाम्रो पोइन्ट भनेको त 0 0 0 देखि यो भनेको यत्तिकै भन्न सकिहालिन्छ, 2, 0, 0 हो, यो लाइन त हो कि होइन, 2, 0, 0 हो। अब यसको लागि मैले इक्वेसन निकाल्न खोजेको मात्र है त। इक्वेसनको लागि हामीले त पढिसकेको छ नि त। अब त हामीले हेर्नु त अल्जेब्रा एन्ड ज्योमेट्रीमा एउटा 3D लाइनको इक्वेसन निकाल्ने फर्मुला के हुन्छ त भन्दाखेरिमा x minus x one divide by x two minus x one, मैले फर्मुला लेखिदिएँ है त। यसको लागि फर्मुला ल मैले लेखिदिएँ एउटाको लागि, अरूको लागि तपाईँले अब यसै गरी निकाल्न सक्नुहुन्छ। Is equal to y minus y1 divide by y2 minus y1 is equal to z minus z1 divide by z, A Z है, Z two minus Z one। हेर्नु त, दुईवटा भेरिएबल मात्र भयो भने त यहीँ टुङ्गिने हो नि त हामी, हो कि होइन? यहीँनिर टुङ्गिन्छौँ। अब तिनवटा भेरिएबल आयो, यहाँसम्म पुग्छौँ। दुईवटा भेरिएबलको लागि यही याद गरेको होइन र? अथवा y minus y one is equal to y two minus y one divide by x two minus x one into x minus x one भनेर याद गर्नु भएको होला। त्यो भनेको पनि यही नै हो आखिर है। अनि यो डिभाइडको यो जुन छ नि x two minus x one, y two minus y one, z two minus z one, यो भनेको चाहिँ यो लाइनको डाइरेक्सन रेसियो हो के है। कुनै पनि लाइनको हामीलाई डाइरेक्सन रेसियो थाहा छ र एउटा पोइन्ट मात्र थाहा छ भने पनि त्यो लाइनको इक्वेसन हामी फाइन्ड गर्न सक्छौँ। तर अहिले हामीलाई सबै थाहा छ नि त, एउटा लाइनको दुईवटा पोइन्ट थाहा छ भनिसकेपछि त डाइरेक्सन रेसियो पनि निकाल्न सक्छौँ है। यति गरिसकेपछि अब यहाँबाट हामी के काम गर्ने हो त? एउटै भेरिएबलमा लिने हो। जहिले पनि हेर्नु त, त्यहाँ पनि सम्झिनु भयो भने तपाईँले टी भनेर अथवा केही से गर्थ्यौँ क्या एउटा। अब यो सबैलाई टीमा कन्भर्ट गर्छौँ है। एक्स माइनस एक्स वान भनेको, एक्स वान भनेको कति हो? X one, y one, z one जे भने पनि अहिले जेरो हो, माथि एक्स बच्यो, डिभाइड बाई एक्स वान। अब x two minus x one, यो पोइन्ट भनेको त two comma zero comma zero हो। ल मैले लेखिदिएँ, two comma zero comma zero हो, हो कि होइन? Two comma zero comma zero। यहाँ जाँदाखेरि two comma one comma zero हो, यहाँ आउँदाखेरि टू वान, अनि जेडको भ्यालु थ्री हो, थ्री हो है। यति भइसक्यो। अब x two minus x one हेर्नु त, एक्स टू भनेको टू हो, यो भनेको वान हो, डिभाइडमा टू नै हुने भयो। अनि वाइ माइनस why one सबै जेरो हो। अब यसको लागि त तल पनि के छ त? जेरो माइनस जेरो छ। यसले यसलाई डिभाइड गर्दाखेरि यो इन्फाइनाइट आउँछ भनेर नसोच्नुहोस्, किनभने यो डाइरेक्सन रेसियो हो है। अनि जेड माइनस जेडको लागि पनि त दुइटै भ्यालु जेरो छ, zero zero minus zero is equal to हामीले टी भनेर लेट गरेको छौँ। अब यहाँबाट हाम्रो के आउँछ भन्दाखेरिमा x is equal to two t आउँछ, y is equal to zero आउँछ र z is equal to zero आउँछ है। यति आउँछ। अब हाम्रो लास्टमा, ठिक छ, म लास्टमा गरेर देखाइदिन्छु, यसमा केही पनि समस्या हुँदैन। यति बुझिसक्नु भएको छ भने हामीले के गर्यौँ त? यो लाइनको लागि इक्वेसन निकाल्यौँ र त्यो इक्वेसनलाई टीमा कन्भर्ट गऱ्यौँ। र त्यसै गरी ए र बीको लागि म इक्वेसन निकाल्छु एज सेम this process र यसलाई पनि टीमा कन्भर्ट गर्छौँ। र सिमिलरली बिसी भन्ने लाइनको इक्वेसन निकाल्छौँ अनि यसलाई पनि म टीमा कन्भर्ट गर्छौँ है त। त्यति टीमा कन्भर्ट गरिसकेपछि त्यसपछि हाम्रो हेर्नु त एक्स वाइ जेडको भ्यालु सबै टीमा जान्छ। टीमा गइसकेपछि यसमा पनि हामी त्यही अनुसार राखिदिन्छौँ भ्यालु, हाम्रो आन्सर आउँछ। अब औन लाइन हेर्नु त ए बी, अब एबीमा जाँदाखेरि फर्मुला, अब म डाइरेक्ट फर्मुला लेख्दैन, फर्मुला यही हो सबैको लागि। एक्स माइनस एक्स वान हेर्नु त, यो लाइन हेर्ने हो भने एक्स भनेको त भेरिएबल हो, हो कि होइन? एक्स माइनस एक्स वान भनेको कति हो त यसको लागि हेर्ने हो भने, अब हामी यसको लागि हेर्दैछौँ, एक्स वान भनेको टू हुन्छ। अनि लेखौँ है त, यहाँ लेख्दाखेरि थाहा भइहाल्छ। एक्स माइनस एक्स वान भनेको कति? Two divide by x two minus x one भनेको पनि त्यही लाइन हो भनिसकेपछि टू माइनस टू हो। हेर्नु त, यसमा त एक्स टू भनेको पनि यही हो, एक्स वान भनेको पनि यही हो है। अनि यति भयो। अनि वाइ माइनस why one कति छ? तल त जेरो छ, माथि बोकिसकेपछि पो बल्ल वान भएको हो, जुन y two minus y one, यो र यो त जहिले पनि सेम हुन्छ, हो कि होइन? एउटै हो नि त। अनि जेड माइनस, अहिलेसम्म जेडको लागि केही पनि आएको छैन, जेरो माइनस जेरो हुने भयो। यसलाई पनि हामीले के से गरेको छौँ? सबैलाई एउटै भेरिएबलमा लिने हो भनिसकेपछि यसलाई पनि मैले टी भनेर से गर्छु। र यहाँबाट हेर्नु त यो पनि जेरो भइहाल्छ, टू, यो त जेरो हुन्छ नि त। एक्सको भ्यालु यहाँबाट हेर्ने हो भने यसले यसलाई मल्टिप्लाई गर्दाखेरि जेरो हुन्छ र यहाँबाट फाइनली एक्सको भ्यालु टू आउँछ है। सबैलाई यो टीसँग इक्वेट गर्ने हो क्या, यसले यसलाई मल्टिप्लाई गर्यो जेरो भयो, अनि यसमा माइनस टू छ भनेपछि यति भयो। अनि वाइको भ्यालु यसले यसलाई गर्दाखेरि why is equal to यसले यसलाई मल्टिप्लाई गर्नुहोस् त टी हुन्छ। अनि जेड भनेको जेरो छँदैछ, z is equal to zero, यो पनि भयो। अब यहाँबाट डाइरेक्ट निकालिराख्दा पनि हुन्थ्यो है त, मैले अब एकछिनपछि गर्छु। अन लाइन, अब लाइन एबी पुगिसकेपछि बिसीमा हेर्छौँ, फर्मुला त्यही हो, एक्स माइनस एक्स वान, यसको लागि फर्मुला त त्यही हुने हो नि त, जुनसुकै पोइन्टमा पनि अब एक्सको भ्यालु त्यही भइसकेको छ। अनि टू माइनस टू हेर्नुहोस् है त, टू माइनस टू, यहाँ पहिला टू माइनस टू भयो नि त, त्यसपछि अब काम के को वाइको, वाइको भनेको नि यही हो, फर्मुला त यही हो, वाइ माइनस, अब यो y minus y one, one माथि पुगिसकेको छ क्या, यो यहीँबाट हेरेको हो क्या हेर्न चाहिँ है, वाइ माइनस why one अनि डिभाइड बाई अब वान आइसकेको छ, वान माइनस जेरो हुने भयो, यो वान फेरि वान माइनस वानै हुने भयो। अनि जेड, अब चाहिँ जेडमा हेर्नु त, फर्मुला त जेड माइनस जेड वान हो नि, जेड वान भनेको त आखिरमा फेरि पनि जेरो छ, जेरो लेख्न पायो। फर्मुला के हो? Z two minus z one, z two भनेको अब थ्री आयो, माइनस जेरो भनेको थ्री माइनस जेरो, यसलाई पनि हामी टी नै से गर्छौँ है। यहाँसम्म त बुझिसक्नु भएको छ, किनभने एउटा लाइनको इक्वेसन निकाल्न जाने हो भने अर्को लाइनको इक्वेसन निकाल्ने तरिका त त्यही त हो नि, हो कि नै? यहाँबाट पनि हेर्ने हो भने एक्सको भ्यालु 2 आउँछ होइन त, यो पनि वाइको भ्यालु 1 आउँछ र जेडको भ्यालु यहाँबाट हेर्ने हो भने जेडको भ्यालु 3t आउने भयो। यतिसम्म निकाल्न जान्नुभयो। हेर्नु त सबै लाइनको इक्वेसनलाई हामीले एउटै भेरिएबलमा कन्भर्ट गरिसकेको छौँ। अब हामीलाई अर्को कुरा पनि के थाहा छ भन्दाखेरिमा थाहा भएको कुरा तिनवटा छ भनिसकेपछि आर भनेको एक्स कमा वाइ कमा जेड हो कि होइन हो। अब हामी डिआर निकाल्नु पर्ने हुन्छ। डिआर भनेको के हुन्छ त? Dx comma dy comma dz हुन्छ। यति त हामीले पहिल्यै गरेको काम हो। हेर्नु त यसमा के चाहिन्छ? डिआर चाहिन्छ। डिआर भनेको के रहेछ त? एक्स कमा वाइ कमा, पहिला आर भनेको एक्स कमा वाइ कमा जेड हो, यो भनेको पोजिसन भेक्टर। अब यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने डिफ्रेन्सिएटिङ गर्दाखेरि हाम्रो के हुन्छ त? With respect to r differentiating गर्ने हो भने dx comma dy comma dz हुन आउँछ है। यति भयो। अब यति भइसकेपछि हेर्नु त यो डिएक्स डिवाई डिजेड छ, हामी के गर्न खोजिराखेको हो? फेरि पनि भने मैले एउटै भेरिएबलमा, किनभने इन्टिग्रेसनको साइन हाम्रो एउटै छ, एउटै छ भनिसकेपछि एउटै भेरिएबल चाहियो नि त। अब यहाँ पछाडि गर्छौँ हामी जुन, त्यसमा दुईवटा इन्टिग्रेसन छ, दुईवटा भेरिएबलमा कन्भर्ट गर्छौँ र दुईवटा भेरिएबलको लिमिट खोजेर ल्याउँछौँ। अब हामी एउटै भेरिएबलमा काम गर्दैछौँ भनिसकेपछि सबैलाई एउटै भेरिएबलमा लिनु पर्यो। यति कुरा त पहिला बुझ्नु पर्यो। अब यो डिएक्स भनेको कति हो, डिवाई भनेको कति हो, डिजेड भनेको कति हो भन्ने कुरा त चाहियो नि त हामीलाई। हो, त्यो चाहियो भनिसकेपछि यहीँबाट निकाल्न सकिन्छ क्या, डिएक्स भनेको कति, डिवाई भनेको कति र डिजेड भनेको चाहिँ कति हो है त। त्यही भएर मैले यहाँ छोडेको। अब x is equal to 2t छ नि, यसलाई with respect to t differentiating गर्ने हो भने के भने with respect to t से गरेको हो नि त, विथ रेस्पेक्ट टु यसलाई टी डिफ्रेन्सिएटिङ गर्नुहोस् त। ल मैले यहाँनिर सानो गरेर देखाइदिन्छु है त। डिएक्स डिभाइड बाई डिटी, यसलाई with respect to t differentiating गर्ने हो भने 2 मात्र हुन्छ, डिटी डिटी कट हुन्छ। अब डिएक्स भनेको त आखिरमा के हुँदो रहेछ? डिटी टु डिटी हुँदो रहेछ नि त। अब यसमा 0 छ भनिसकेपछि यो त 0 केही गरिराख्नै परेन, यो बुझ्नुभयो है त। हेर्नु त डिएक्स भनेको केमा गइसक्यो त? टु डिटीमा गइसक्यो। अब त्यो लाइनको लागि गयो, तर यो लाइनको लागि डिएक्स भनेको केमा गयो त? हेर्नु त यो लाइनको लागि डिएक्स निकाल्न सक्नुहुन्छ? निकाल्नुहोस् त ल। यो लाइनको लागि डिएक्स भनेको विथ रेस्पेक्ट टु के गर्ने हो त? टी डिफ्रेन्सिएटिङ गर्ने हो। अनि dx by dt with respect to t गर्दाखेरि यो त 0 हुन्छ, सिधै यहाँबाट हेर्ने हो भने डिएक्स बराबर 0 हुने भयो। अब यहाँबाट हेर्दाखेरि डिवाई डिभाइड बाई डिटी गर्ने हो नि त, dy divide by dt, dt by dt गरेको 1 भनेको dy is equal to dt हुँदो रहेछ। यहाँबाट सिधै 0, यसमा केही समस्या भएन, कन्सटेन्ट अथवा 0 छ भने 0। अब हामीले यहाँ निकाल्यौँ, यहाँ पुग्यौँ होइन। अब यहाँ पुग्यौँ, यहाँ पुगिसकेपछि यहाँबाट हेर्ने हो भने के हुन्छ ल हेर्नुहोस् त, यहाँबाट पनि सेम त्यही तरिकाले निकाल्न सकिन्छ। त्यही तरिकाले निकाल्नको लागि यो भनेको dx with respect to t गर्ने हो नि त। विथ रेस्पेक्ट टु टी गर्दाखेरि यो पनि हट्यो, यो पनि हट्यो, अनि यसमा के हुन्छ त? डिजेड भनेको 3 dt हुँदो रहेछ। यति चाहिँ बुझ्नुभयो है। हामीले हेर्नु त यहाँ चाहिएको थियो क्या, त्यही भएर निकालेको। अब बल्ल हामी के गर्न सक्छौँ भन्दाखेरिमा हामीले निकाल्नु पर्ने भनेको त यो क्लोज पनि छ, क्लोज हुनुपर्ने हुन्छ, क्लोज छँदैछ होइन, यसबारे हामीले कुरा गरिराख्नु पर्दैन, यहाँभन्दा अगाडि भनिसकेको छौँ। स्टोक्स थ्योरममा पनि क्लोज त हुनु पर्यो, क्लोज छ नि त होइन, यो भनेको त क्लोज हो नि त स्टोक्स। अब यसपछि हामी कहाँ पुग्यौँ भन्दाखेरिमा अब यति भइसकेपछि एफ डट डिआर निकाल्नु पर्नेछ र एउटा मात्र हाम्रो लाइन थियो, एउटा मात्र इक्वेसन थियो भने त एउटाबाट आउँछ, हामीसँग त तिनवटा लाइन छ, तिनवटा इक्वेसन छ, सबै कुराहरू तिनवटा छ भनिसकेपछि छुट्टा छुट्टै जोड्ने है। यो भनेको नै हाम्रो के हो त? वर्क डन त हो नि, छुट्टा छुट्टै जोड्ने, एउटा लाइनको अर्को लाइनको अर्को लाइनको तिनवटा जोड्ने। अब यो भनेको हेर्नु है त, पहिला ओए लाइनको लागि जाउँ, ओए लाइनको लागि पनि एफ डट डिआर निकालौँ, त्यसपछि जाउँ ओए गइसकेपछि एबी लाइनमा जाउँ, एबी लाइनको लागि पनि निकालौँ एफ डट डिआर प्लस त्यसपछि जाउँ बिसी लाइन, बिसी लाइनको लागि पनि निकालौँ एफ डट डिआर है। अब यति भइसकेपछि ओए लाइनको लागि एफ भनेको के हो त? दिएको कुरा हो नि त, हो कि होइन? ओए लाइनमा हेर्दैछौँ हामी, अनि ओए भनेको हाम्रो एक्सको लागि मात्र हुन्छ है। ओए भनेको त पुरै प्योरली एक्स हो नि त, एक्स डिरेक्सनमा हो ओए भनिसकेपछि त। अब एफ भनेको हामीलाई भ्यालु दिएको छ, एफको भ्यालु कति दिएको छ यहाँ हेर्नुहोस् त, एफको भ्यालु दिएको छ 2xy I YZ, यो सबै भ्यालु एक्सको भ्यालु दिएको छ।
के अरे एफको भ्यालु दिएको छ। अब यो एफको भ्यालुमा हामी कहाँ जाँदैछौँ भन्दाखेरिमा यो लाइनमा जाँदैछौँ। राखिदिउँ न भ्यालुहरू होइन, भ्यालुहरू जस्ट राखिदिउँ, यसमा केही समस्या छैन। एफको भ्यालु चाहिँ मैले यहाँनिर एउटा ठाउँमा लेखिदिँदा हुन्थ्यो है, टु एक्स why I अनि यहाँ लेखिदिन्छु है त। ल मैले वाइको भ्यालु एफको भ्यालु लेखिदिइसकेँ है त। यहीँबाट हेरौँ, अब एफ भनेको यही भ्यालु हो। यो भ्यालुमा अब हामी एउटै भेरिएबलमा काम गर्ने हो। एक्स वाइलाई हामी के गर्छौँ भन्दाखेरिमा वाइ र जेडमा कन्भर्ट गर्छौँ। पहिलो नम्बरमा हेरौँ, अनि टु एक्स why छ नि, टु एक्स why हाम्रो केमा हो त यो हेर्ने भनेको ओए लाइनमा हेर्दैछौँ भनिसकेपछि एक्स why जेडको भ्यालु पनि ओएमा हेरौँ। हेर्नु त एक्सको भ्यालु टु टी छ, वाइको भ्यालु जेरो जेरो छ भनिसकेपछि वाइको भ्यालु मात्र के छ त टु टी छ। वाइको भ्यालु मात्र टु टी राखौँ, अरू भ्यालु जेरो जेरो है। वाइको भ्यालु कति फेरि हेरौँ यहाँ, एक्सको भ्यालु टु टी, बाँकी वाइ र जेडको भ्यालु जेरो, अनि डिएक्सको भ्यालु चाहिँ टु डिटी। ल हेरौँ त टु एक्स why, अब यसमा भ्यालु मात्र राख्नुहोस् त। भ्यालु मात्र राख्दाखेरि वाइको भ्यालु हाम्रो कति आएको छ हेर्नु त, वाइको भ्यालु जेरो आएको छ, जेडको भ्यालु पनि जेरो आएको छ, वाइ र जेडको भ्यालु जेरो छ हेर्नु है त। वाइको भ्यालु राख्नुहोस् जेरो आउँछ, जेडको भ्यालु पनि जेरो छ, यो टर्म पनि जेरो हुन्छ, अनि जेडको भ्यालु जेरो छ, यो टर्म पनि जेरो हुन्छ भनिसकेपछि यो पुरै जेरो हुँदो रहेछ कि यसको कामै गर्नु परेन है, बुझ्नुभयो है त, यसको कामै गर्नु परेन, जेरो भयो। ल यसलाई इन्डिकेसनै नराखेर जेरो भन्न पाउनुभयो। अब यसमा हेर्नु त एबी लाइनको लागि हाम्रो यहीँ छ। अब एबी लाइनको लागि एफ डट डिआर गर्दाखेरि यहाँबाट आएको एक्स why जेडको भ्यालु यसमा राख्छौँ। एक्सको भ्यालु कति आएको छ, एक्सको भ्यालु टू छ, टू छ, वाइको भ्यालु कति छ टी, एक्स why यसको भ्यालु छ होइन, वाइ एक्सको भ्यालु टू, वाइको भ्यालु टी, जेडको भ्यालु जेरो भनिसकेपछि यो काम यो हुँदैन होइन, यो टर्म र यो टर्म हुँदैन, अगाडिको टर्म हुन्छ। अगाडिको टर्म कति हुन्छ, एक्स र वाइको भ्यालु राखिदिनु भयो भने एक्सको भ्यालु पनि टू छ, टीको भ्यालु वाइको भ्यालु टी भनेको फोर टी, यो हुने भयो फोर टी। एफको भ्यालु राख्यौँ। अब डिआर भनेको के हो त, यहाँबाट हेर्नु त डिआर हामीले निकालिसकेको होला है। डिआर भनेको x dx comma dy comma dz हो, र वाइको लागि मात्रै हेर्दैछौँ। वाइको लागि मात्रै हेरिसकेपछि यहाँबाट हाम्रो के हुन्छ, डिआर भनेको डिवाई, डिवाई भनेको केमा गइसकेको छ त डिटीमा गइसकेको छ है, हेर्नु त डिटीमा, अब डिटीमा गइसकेको छ। हामीले अब लिमिट त चाहियो नि त, यो लिमिट भनेको अब हेर्नु विथ रेस्पेक्ट टु टी गर्दाखेरि लिमिट कसको हेर्ने त, वाइको त हेरेर काम भएन नि त, काम गर्दैछौँ विथ रेस्पेक्ट टु टीमा र लिमिट हेर्दाखेरि पनि टीकै लिमिट हेर्नुपर्ने हुन्छ है त। जहिले पनि जेमा हामी विथ रेस्पेक्ट टु गर्दैछौँ डिफ्रेन्सिएटिङ त्यसकै लिमिट हेर्नु पर्यो। यो हाम्रो हो फर्स्ट आईको लागि। फर्स्ट आईको लागि हेर्ने हो भने त एक्सकै लागि हेर्नु पर्यो नि त। एक्सको लागि हाम्रो डिएक्स छ, यहाँ डिटीको ठाउँमा हाम्रो के हुनुपर्ने हो त डिटी। हामीले डिवाईको लागि लेख्यौँ, तर हामीले सुरुमा के को लागि लेख्नु पर्यो त, सुरुको कम्पोनेन्ट भनेको त आईको हो नि त, हो कि होइन। आईको कम्पोनेन्टको लागि डिएक्स हेर्नुपर्छ। यहाँ डिएक्स भनेको नै जेरो छ, त्यही भएर यहाँ जेरो हुने भयो है त। यहाँ जेरो हुन्छ, सिधै इन्टु जेरो गर्दा हुन्छ। त्यसपछि प्लस अब बिसीको लागि हेरौँ। बिसीको लागि हेर्ने हो भने एफ डट डिआर छ, यो एफको ठाउँमा यो भ्यालुहरू राखौँ त। अब एफको ठाउँमा हेर्नु है त, यहाँ एफको ठाउँमा एक्स छ नि, जहाँ एक्स छ त्यसको ठाउँमा टू राखिदिनु, वाइको ठाउँमा वान भनेको कति हुने भयो फोर, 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 त्यसपछि फोर भयो। अनि आईको लागि के हुन्छ, यहाँबाट निकालेको होला हामीले, हेर्नु त। आईको लागि हामीले हेर्दैछौँ बिसी भन्ने लाइनमा, बिसी लाइनमा आईको लागि फोर भयो। त्यसपछि यसै गरी फोर प्लस why, त्यसपछि यहाँ Y Z square, Y Z square भनिसकेपछि वाइको भ्यालु कति छ वान, जेड भनेको थ्री, थ्री टीको स्क्वायर गर्नुभयो भने नाइन्टी, नाइन्टी स्क्वायर प्लस त्यसै गरी अब हाम्रो के छ अर्को एक्स जेड, एक्स भनेको कति छ टू, जेड भनेको थ्री टी भनेको सिक्स टी, र थर्डको लागि हाम्रो हुने भयो, कति छ त थर्डको लागि हेर्नु त डिटी भनेको यो थ्री डिटी, हाम्रो डिजेड हुन्छ नि, डिजेड भनेको नै थ्री डिटी हुने भयो है त। ल यति कुरा चाहिँ बुझियो होला। यो तरिकाले गर्न अलिकति गाह्रो लाग्छ भने डाइरेक्ट भ्यालु राखेर गर्दा हुन्छ है। जस्तै हेर्नु त एफ डट डिआर भनेको छ नि, यो F dot DR A line हाम्रो ओए लाइनको लागि एफको भ्यालु त यही हुन्छ है, एफको भ्यालु यही हुन्छ। अनि डिआर अब त्यो एफको भ्यालु त यही हुन्छ। अनि एक्स वाइ जेडलाई त हामीले टीमा कन्भर्ट गरिसकेको छौँ। अनि त्यसपछि डिआर भनेको डिएक्स कोमा डिवाई कोमा डिजेड हो। अनि यहाँबाट जुन छ डिएक्सको भ्यालु कति छ, डिवाईको भ्यालु कति छ भनेर यहाँबाट देख्न सकिहालिन्छ है। यहाँबाट हेर्नु त डिएक्स भनेको टू डिटी छ, यहाँबाट डिवाई निकाल्नु भयो भने जेरो हुन्छ, अनि डिजेड निकाल्नु भयो भने जेरो हुन्छ। ल त्यसै गरी गरौँ है त, अनि झन् सजिलो हुन्छ। यसमा मिस्टेक पनि भएको हुनसक्छ। के गर्ने, ओए लाइनको लागि हेरौँ, एफ डट डिआर, एफ भनेको हाम्रो two x y I, two x y I भनेको भ्यालुहरू राखिदिउँ है त। अहिले यो भ्यालु राख्नुभयो भने अहिले त यो त जेरो हुन्छ थाहा भइसक्यो होइन, वाइको भ्यालु जेरो छ, पहिलोको लागि गर्नु पऱ्यो नि, सेकेन्डको लागि म गरेर देखाइदिन्छु। अनि यो भ्यालु पनि कति हुन्छ, जेरो हुन्छ, किनभने एउटा वाइ र जेडको भ्यालु जेरो छ, त्यहाँ पहिलोको लागि गर्नु परेन, सेकेन्डको लागि हेरौँ है त। सेकेन्डको लागि चाहिँ एफ डट डिआर, एफ भनेको यही हो। अब यसको लागि भ्यालुहरू राखौँ, पहिला एक्सको भ्यालु राखौँ, वाइको भ्यालु राखौँ भनेको 40 हुन्छ, 40 आई पनि लेखौँ है, सजिलो हुन्छ, फेरि कन्फ्युज हुन्छ क्या, अब यो नहुन सक्छ कि भन्ने जस्तो लाग्न सक्छ, यो हुन्छ कि हुँदैन हामी पनि हेर्छौँ। अनि वाइ जेड स्क्वायर, वाइ भनेको जेड जेरो छ भनेपछि यसको लागि यति नै हुने भयो, हो कि होइन, यति नै हुने भयो। अनि त्यसपछि dot dx comma dy comma dz त हो नि, हो कि होइन, यसको लागि डिएक्स कमा डिवाई कमा डिजेड। अब डिएक्स हेर्ने हो भने डिएक्स हेर्नु त जेरो छ, जेरो कमा गरौँ है त, आइजे के भन्दा पनि हुन्छ, ल आई नै भनौँ, यहाँ आई लेखेको छौँ, प्लस अब डिवाई भनेको डिटी, डिटी के हुने भयो त, यो नि त डिटी जे, यसो लेख्यो भने अझ सजिलो हुन्छ क्या, प्लस अनि त्यसपछि आउने भयो जेडको जेरो छ भनेपछि यो जेरो हुने भयो है, यसको लागि सक्यो। अब अर्कोको लागि हेरौँ नि त, पछाडिको लागि, पछाडिपट्टिको लागि एफ भनेको टु एक्स वाई, टु एक्स वाईमा अब यसकै भ्यालु राख्नु पऱ्यो नि त, बिसीको टु एक्स वाई, टु हेर्नु है, टु एक्स वाई भनेको फोर हुने भयो कि होइन, फोर, यसलाई म भन्छु पहिलो हो नि त यो, पहिलो यसलाई मैले आई भने। अब त्यसपछि अरू हेर्ने भए म यति भइसकेपछि अब वाइ जेड स्क्वायर, वाइ भनेको कति वान, जेड स्क्वायर भनेको three, three plus nine T square direct भनिहालेँ। अनि यो हुने भयो जे, जेवाला कम्पोनेन्टको लागि हेर्नु पऱ्यो भनिसकेपछि त जे प्लस अरू कुनै छुट्टै हेर्नु है त। त्यसपछि एक्स जेड, एक्स भनेको टू, जेड भनेको सिक्स, सिक्स टी, यो भनेको के हुने भयो त के, यति भ्यालु मैले राखेँ। अब डट डिआर हो नि त, डट डिआर भनेको dx comma dy comma dz हो कि होइन, डिएक्स भनेको कति यहीँबाट हेर्न सकिन्छ, यहाँबाट डिएक्स निकाल्नु भयो भने कन्सटेन्ट हो नि त, कन्सटेन्ट भइसकेपछि जेरो, जे राखिराख्नु परेन, डिजेड पनि कन्सटेन्ट, सिधै थ्री टी हुने भयो, थ्री डी टी, थ्री dt। यसलाई पनि यो के हो त लास्टको टी जेड हो भनिसकेपछि यसलाई मैले के भनेर लेखेँ है त, यति लेखौँ। अब यति गर्दाखेरि कति हुन्छ, अब हेरौँ त, आईले आईलाई, जेले जेलाई, केले केलाई गर्ने हो नि त, आईले आईलाई गर्दाखेरि जेरो भयो, अरू त छँदै छैन, पहिलो त जेरो भइहाल्यो, प्लस अब सेकेन्डको लागि हेरौँ त, आईले आईलाई जेले जहिले पनि डट गर्दाखेरि केले आईलाई गर्दाखेरि जेरो हुन्छ क्या, जेले केलाई गर्दाखेरि जेरो हुन्छ, केले केलाई मात्र गर्दाखेरि यसको भ्यालु आउँछ, के डट के भनेको वान हुन्छ। अनि थ्रीले यो सिक्सलाई गऱ्यो भने कति हुन्छ त, सिक्स इन्टु थ्री भनेको कति हुने भयो त, six into three is eighteen, eighteen T, eighteen T। त्यसपछि अरू के हुने भयो, एट्टिन टी डिटी, एट्टिन माथिको अलिकति मिस्टेक भएर रहेछ है त, यहाँबाट थाहा भयो नि त एट्टिन, यसरी गर्दाखेरि सजिलो हुन्छ क्या, फेरि मिस्टेक हुने चान्स हुँदैन। Eighteen T dt, dt dt। अब हेरौँ त यहाँ हाम्रो के भएको थियो भन्दाखेरिमा त्यहाँ आई र केले मल्टिप्लाई गर्दाखेरि पनि भ्यालु राखेको थियौँ क्या है, त्यही भएर हाम्रो लास्टको मात्र हुने रहेछ, यति दुइटा हुँदो रहेनछ भन्ने कुरा थाहा भयो। अब लिमिट राख्दाखेरि टीको लिमिट राख्नु पऱ्यो। अब यहाँबाट हेरौँ त when z is equal to zero हुँदाखेरि त्यो बिसी भन्ने लाइनमा त एउटाचोटि जेरो जेरो, एकचोटि जेड जेरो छ, एकचोटि वान छ, थ्री छ, एकचोटि जेरो हुँदाखेरि then T बराबर कति हुने भयो त, हामीले यहाँबाट हेर्न सकिन्छ नि त्यो त, जेडको भ्यालु वान राख्नु, टीको भ्यालु के अरे जेडको भ्यालु जेरो राख्यो भने टीको भ्यालु जेरो, when जेडको भ्यालु तपाईँ थ्री राख्नुहोस्, then T बराबर यहीँ राख्ने हो नि त, यहाँ राख्दाखेरि जेडको भ्यालु थ्री राख्नुभयो भने यो उता गएर डिभाइड हुँदाखेरि वान हुँदो रहेछ, हाम्रो लिमिट जेरोदेखि वान हुने रहेछ, यहाँबाट थाहा भयो। अब भ्यालु राखिदिनुहोस्, आन्सर आयो T square divide by two, जेरोदेखि one, अब सिधै वान हुन्छ यो, एट्टिन डिभाइड बाई टू भनेको हाम्रो नाइन आन्सर हुने भयो, यति नै हाम्रो आन्सर हुने भयो है त। यो तरिकाले गर्नु। अब डाइरेक्ट गर्नु थाल्यो भने अलिकति मिस्टेक हुन्छ क्या है, कता मिस्टेक भयो जस्तो लाग्यो भित्र, किनभने आईले जेलाई गर्दाखेरि त जहिले पनि जेरो भइसकेको हुन्छ नि त, त्यसको लागि हामीले म्यानुअली गर्दै जाने क्या, गरिहाल्ने है। मिस्टेक गर्नुभन्दा त गर्दा राम्रो, बरु अलिकति टाइम लाग्ला है। यस्तै हो होइन, यो हामीले डाइरेक्ट फर्मुला युज नगरेर गर्दाखेरि अलिकति कम्प्लेक्सिटी चाहिँ हुन जान्छ। अब यस पछाडिको भिडियोमा चाहिँ हामी फर्मुला युज गरेरै गर्छौँ है त। यहाँ कति बुझ्नुभयो होइन, बुझ्नु भएको छैन भने पनि केही छैन, हामी नेक्स्टमा गर्छौँ। तर यो पनि त्यति गाह्रो छैन क्या। के गर्यौँ भन्दाखेरिमा हेर्नु त, तिनवटा लाइन थियो, तिनवटा लाइनको इक्वेसन बनायौँ, त्यति मात्र त हो नि। तिनवटा लाइनको इक्वेसन बनाइसकेपछि छुट्टा छुट्टै काम गऱ्यौँ, यहाँदेखि यहाँको काम गऱ्यौँ, यहाँदेखि यहाँको, यहाँदेखि यहाँको काम गरेको मात्र हो, अरू केही पनि होइन है। ल एकचोटि फेरि हेर्नु होला होइन, बुझेको छैन भने पुरै क्लियर हुन्छ क्या, त्यति धेरै गाह्रो पनि छैन है त। यति नै गरौँ आज। अब नेक्स्ट भिडियोमा हामी फर्मुला युज गरेर गर्छौँ, स्टोकको नै गर्छौँ, जुन चाहिँ एक्जाममा सोधेको हुन्छ है त। ल हस्, thank you.